नमस्कार आदरणीय दाजुभाइ तथा दिदीबहिनी, म भरत गिरी, आमूल परिवर्तन मत्स्य पार्टीको केन्द्रीय अध्यक्ष बोल्दैछु। मङ्सिर 4 को घोषणा भइसकेको छ। राजनीतिक दलहरूले आफ्नो उम्मेदवारी तयार गर्दैछन् र नेपालको धरतीमा आमूल परिवर्तन मत्स्य पार्टीको नाममा राजनीतिक पार्टीले दर्ता गरेर म भरत गिरी त्यसको अध्यक्षको नाताले हामीले देशैभरि समानुपातिक र प्रत्यक्ष उम्मेदवारी दिने सिलसिलामा अगाडि बढेका छौँ र समानुपातिको लिस्ट पनि हामीले बुझाइसकेको परिवेश छ र प्रत्यक्ष निर्वाचनको लागि, प्रत्यक्ष उम्मेदवारको लागि हामी उम्मेदवार चयन गर्दैछौँ। यसै सिलसिलामा म विशेष गरी 3 करोड नेपाली जनसमुदाय तपाईँलाई आह्वान गर्न चाहन्छु। म अहिले एउटा फोटोको मुन्याटी बसेर यो भिडियो रेकर्ड गर्दै गर्दा म यहाँहरूलाई नयाँ कुरा भन्न गइरहेको छु। त्यो भनेको के हो भने, जसरी हिजो 2224 राज्यमा विभाजित भएको नेपालका साना साना राज्यहरूलाई एकीकृत गराएर पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेका थिए र नेपाल भन्ने देशको अस्तित्वलाई आजसम्म ल्याइपुर्याएको छ। त्यसैगरी यो देशमा सबै साधन स्रोतले सम्पन्न भइकन पनि नेपालका राजनीतिक नेताहरूको बेइमानी, भ्रष्टाचार, गद्दारीपनले गर्दा नेपाल सधैँभरि गुलाम र दास जस्तै भएको छ। यसबाट अब निकास पाउन आवश्यक छ र त्यो निकास दिनको लागि, समृद्ध नेपाल बनाउनको लागि, भ्रष्टाचार नियन्त्रण गर्नको लागि र भ्रष्टाचारी नेताहरूलाई, भ्रष्टाचार गर्ने कर्मचारीहरूलाई, भ्रष्टाचार गर्ने सबै खालका व्यक्तित्व विसङ्गति गर्नेहरूलाई कालकोठरीमा थन्क्याएर राज्यको ढुकुटीमा तिनले भ्रष्टाचार गरेको अरबौँ सम्पत्ति राज्यको ढुकुटीमा ल्याएर देश विकास गर्ने हामीसँग योजना र भिजन छ। त्यसैले म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यसपटकको चुनावमा आमूल परिवर्तन मत्स्य पार्टीलाई यहाँहरूले अत्यधिक बहुमतले विजय गराउनु हुनलाई र लभ साइन अर्थात् पानको पा जस्तै चुनाव चिन्हमा भोट हाल्नलाई यहाँहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। र यहाँहरूले 5 वर्षसम्म नेताहरूलाई गाली गर्नुहुन्छ अनि फेरि चुनाव आउँदाखेरि चाहिँ त्यही म त काङ्ग्रेसको, म चाहिँ एमालेको, म माओवादीको भन्नुहुन्छ। यो तपाईँहरूको गलत कुराहरू छ। तपाईँले एकचोटि जसरी पनि यो तिनवटा मैले अहिले नाम लिएका दलहरूलाई हटाइदिनुहोस्, बरु म जस्तै आमूल परिवर्तन मत्स्य पार्टी जस्तै बरु नयाँ पार्टीहरूलाई मौका दिनुहोस् भनेर म विशेष अनुरोध गर्न चाहन्छु। हस्, धेरै धन्यवाद छ हाम्रा कुरा सुन्नुभएको लागि। नमस्कार।